नमस्कार आदरणीय पत्रकार साथीहरू, पछिल्लो समय स्वतन्त्र नागरिक अभियानको मैले नेतृत्व गरिसकेपछि यो मेरो पहिलो पत्रकार सम्मेलन हो। म संक्षिप्त केही कुरा राख्नको लागि तपाईँहरूलाई यहाँ बोलाएको छु। देशको राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनिसकेपछि यो सरकारको 2 महिना पनि नाघिसकेपछि जनतामा आशा, विश्वास र भरोसा दिने गरी यो सरकारले काम गर्नुपर्छ, यो सरकार सफल हुनुपर्छ भनेर मैले स्पष्ट रूपमा आफ्नो कुरा राखेको छु। अहिले पनि म भन्न चाहन्छु पत्रकार साथीहरूलाई, 100 दिनसम्म सरकारलाई राम्रो काम गर्नको लागि अवसर दिउँ, 100 दिनसम्म सरकारको विरोध नगरौँ भनेर मैले स्पष्ट रूपमा भनिराखेको छु। आज पनि म भन्छु, काम गर्न दिउँ। सरकारले बजेट ल्यायो, अर्थमन्त्री स्वर्णिम बागले ल्याउनु भएको बजेटमा कतिपय कुरा राम्रा छन्, म धेरै आलोचना गर्न चाहन्न, तर एउटा कुरो पत्रकार साथीहरूलाई म भन्न चाहन्छु, बिजुलीमा चाहिँ भ्याट नलगाउँ, ट्याक्स नलगाउँ। मेरो आग्रह छ अर्थमन्त्रीज्यूलाई, हाम्रो देश भनेको जलस्रोतको धनी देश हो। हामीले उत्पादन गरेको बिजुली हामीले भारतमा, बङ्गलादेशमा बेच्छौँ। नेपाली जनतालाई हामीले सक्छौँ भने बरु केही शुल्कहरू घटाउन बिजुलीको भनेर मैले भनेको थिएँ। गरिब निमुखा दलितहरूको बस्तीमा निःशुल्क बत्ती बालिदिउँ, सुकुम्बासी बस्तीमा निःशुल्क बत्ती बालिदिउँ। अस्ति म झापामा पुगेँ, मोरङमा पुगेँ, त्यहाँ पनि मान्छेहरूले मलाई धेरै प्रश्न गरे, होइन बिजुलीमा भ्याट तिर्न सकिँदैन, जनताको भनाइ हो। त्यसैले म अर्थमन्त्रीलाई भनिराखेको छु, तपाईँ पुनर्विचार गर्नुहोस्। स्वास्थ्य र शिक्षा निःशुल्क मेरो एजेन्डा हो। म स्वतन्त्र नागरिक समूहको एउटा अध्यक्षको नाताले म भनिराखेको छु, स्वास्थ्य र शिक्षा निःशुल्क गरौँ, आजको त्यो आवश्यकता हो। जनता छन् गरिब निमुखाका छोराछोरीलाई निःशुल्क पढाउँ। शिक्षा र स्वास्थ्यमा ट्याक्स लगाउने सरकारको निर्णय छ नि, त्यसमा पनि पुनर्विचारै गर्न म आग्रह गर्न चाहन्छु अर्थमन्त्रीज्यूलाई, किनभने देशमा हामीले विकास गर्नु छ, जनतालाई सम्पन्न बनाउनु छ। रक्सीमा बढी ट्याक्स लगाउनुहोस्, अल्कोहलमा, सिगरेटमा बढी लगाउनुहोस्, तर नेपाली जनताका छोराछोरीले पढ्न पाउनुपर्छ, निःशुल्क पढ्न पाउनुपर्छ भन्ने मेरो एजेन्डा हो। आजको दिनमा पनि त्यो एजेन्डामा म गाउँ गाउँमा गएर वकालत गर्नेछु, अहिले पनि जनतालाई भन्नेछु म। र अर्को एजेन्डा छ मेरो, बजेटको बारेमा म धेरै आलोचना गर्न पनि चाहन्न। अर्थमन्त्रीले बजेटमा केही राम्रा पक्षलाई पनि बढी फोकस पनि गर्नुभएको छ, केही राम्रा कुराहरू पनि छन्, त्यतिर म जान चाहन्न। राम्रो कुरालाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, राम्रो बजेट आयो भनेर म भन्छु, तर कतिपय कुराहरू म यसपटक सरकार अर्थमन्त्री चुक्नु भएको छ, त्यतिर म धेरै बहस गर्न चाहन्न। तर म के भन्छु भन्दाखेरि अर्थमन्त्रीज्यूलाई पुनर्विचार गर्नुहोस् है, बिजुलीमा चाहिँ भ्याट लगाउन पाइँदैन, ट्याक्स लगाउन पाइँदैन, यो गलत हुन्छ। पटकको स्थानीय तहको निर्वाचनमा देशभरि नै 753 सरकारमै निर्दलीय उम्मेदवार, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो वाचापत्रमा भनेको छ, बालेन शाह त महानगरको मेयर हुँदा पनि उहाँ निर्दलीय उम्मेदवार हो, स्वतन्त्र उम्मेदवार हो। आज देशको प्रधानमन्त्री बन्नु भएको छ, उहाँले स्थानीय तहलाई निर्दलीय बनाउँछु भन्नुभएको छ। मेरो पनि एजेन्डा त्यही हो। देशभरि नै मैले भनेको छु, स्वतन्त्र नागरिक अभियानको एउटा एजेन्डा छ, अब 753मा राम्रा योग्य सक्षम मान्छे, दलका मान्छे होइनन्, राम्रा मान्छे, निर्दलीय मान्छे, जो काम गरेको, समाजलाई बुझेको, विकास गर्न चाहने, गाउँमा विकास, स्थानीय तहमा विकास, स्थानीय तहको विकास नै देशको विकासलाई ठुलो सहयोग र मद्दत पुर्याउँछ। त्यसैले स्थानीय तहमा राम्रो काम हुनु पर्यो, स्थानीय तहलाई सबल बनाउनु पर्यो, सक्षम बनाउनु पर्यो, स्थानीय तहलाई सेवा सुविधा दिनु पर्यो, स्थानीय तह, स्थानीय सरकारलाई हामीले सक्षम बनाउनको लागि पैसा दिनु पर्यो, साधन र स्रोत दिनु पर्यो। मेरो ध्यान त्यतातिर छ, स्थानीय सरकारलाई नै अब हामीले जनमुखी बनाउने हो। स्थानीय सरकार बलियो हो भने देशमा विकास हुन्छ, आर्थिक क्रान्ति हुन्छ, किसानहरूले समय मल पाउनु पर्यो, बिउ पाउनु पर्यो, मेरो एजेन्डा हो। अहिले पनि मल र बिउ पाएको छैनन् कतिपय ठाउँमा। किसानहरूले मलाई भनेका छन्, रौतहटमा अथवा धादिङमा अथवा विभिन्न जिल्लामा म जाँदाखेरि हामीले मलै पाएको छैनौँ भनेका छन्। त्यसैले कृषि मन्त्रीलाई मेरो आग्रह छ, यसपटक मलको अभाव नहोस्, बिउको अभाव नहोस्, मेरो अनुरोध छ। त्यसै गरी म यो सरकारलाई भन्न चाहन्छु, यो सरकारले भ्रष्टाचारलाई कारवाही गर्ने भनेर भनेको थियो।
यो सरकारले सुशासनको प्रत्याभूति दिन्छु भनेको थियो। सुशासनमा केही कामहरू सुरु भएको छ, तर भ्रष्टाचारलाई कारवाही भएको छैन। मैले भनेको थिएँ 46 साल यताका सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर भनेको थिएँ, तर सरकारले के गर्यो भन्दाखेरि 62-63 सालको यताको मान्छेको मात्रै विभिन्न तह तबकामा रहेका, सत्तामा त्यतिखेर रहेका, शक्तिमा रहेका विभिन्न मान्छेहरू, जस्तो ब्युरोक्रेसीको कुरा गर्दा, पुलिसको कुरा गर्दाखेरि, विभिन्न क्षेत्रको पोलिटिसियनको कुरा गर्दाखेरि उनीहरूको सम्पत्ति छानबिन गर्ने भनेको छ। 46 साल यताको गर्नु पर्थ्यो, त्यसमा पनि सरकारले 46 साल यताकै गर्नुपर्छ भन्ने मेरो भनाइ छ। किनभने अकुत सम्पत्ति कमाउनेहरूलाई कारवाही गर्नुपर्छ, छानबिन गरेर कारवाही गर्नुपर्छ, कानुनी राज्यको प्रत्याभूति हामीले दिनुपर्छ। लोकतन्त्र र विधिको शासनको पक्षमा उभिएको मान्छे, अभिव्यक्ति स्वतन्त्रको पक्षमा उभिएको मान्छे, म जहिले पनि पत्रकारितालाई सम्मान गर्ने मान्छे। म आफूले पनि 14 वर्षको उमेरबाट पत्रकारिता सुरु गरेर तपाईँहरूकै माया स्नेह र प्रेमले म यो ठाउँमा आइपुगेको हुँ। त्यसैले नेपाली पत्रकारितालाई मर्यादित बनाउने र व्यवसायीकरणतिर लिएर जाने र नेपाली पत्रकारहरूलाई, खास गरी तपाईँहरूलाई, सोसल मिडियामा काम गर्ने साथीहरूलाई जहिले पनि म साथ दिन्छु, सहयोग गर्छु र सहयोग गर्नुपर्छ भन्ने पक्षमा उभिएको मान्छे म। अर्को पक्ष आयो आज देशको कुरा गर्दाखेरि, जनताको कुरा गर्दाखेरि, अहिलेको समस्याको कुरा गर्दाखेरि हामी निराश हुनु पर्दैन। तर संसद जसरी चलिरहेछ नि, म प्रतिपक्षलाई भन्न चाहन्छु, अहिले संसदमा प्रतिपक्ष कमजोर छ, प्रतिपक्ष निर्य छ र प्रतिपक्ष रक्षात्मक रूपमा आएको छ। प्रतिपक्षले एजेन्डा उठान गर्नको लागि जसरी गहिराइमा गएर अध्ययन गर्नुपर्थ्यो, हिजो प्रधानमन्त्री संसदमा गएर बोल्दाखेरि प्रतिपक्षले प्रश्न सोध्नै सकेन। प्रतिपक्षले खोइ तयारी, देशको प्रधानमन्त्री अपरझट अचानक पुगिदिनु भयो, कसैले कल्पना गरेकै थिएन, तर उहाँ जानुभयो बालन शाह। तर प्रतिपक्षले प्रश्न गकिलो, तार्किक, जनताका सरकारका विषयहरूमा प्रतिपक्षले जसरी प्रश्न सोध्नु पर्थ्यो यसपटक प्रतिपक्षले प्रश्न सोध्न सकेन। यो मेरो तर्क हो। संसदमा प्रतिपक्ष कमजोर छ। अब हामीहरू खास गरी स्वतन्त्र नागरिक अभियान अब यो देशको परिवर्तनको लागि, विकासको लागि र सरकारले राम्रो काम गर्यो भने हामी समर्थन गर्छौँ र खबरदारी गर्न पनि तयार भएर हामी एउटा अभियानमा छौँ। म देशभरि जाँदैछु, 77 जिल्ला जाँदैछु, 7वटा प्रदेशमा स्वतन्त्र नागरिक अभियानको अब कार्य समितिहरू हामी गठन गर्दैछौँ र 753 हामी पालिकामा पुगेर समितिहरू गठन गरेर जनताका पीडितहरूलाई न्याय दिने मेरो एजेन्डा। पीडितलाई सुकुम्बासीको समस्या समाधान गर्न म पहल गर्छु भनेको छु। मैले समाधान गर्ने होइन। म कहाँ सुकुम्बासीहरू सबै आउनु भएको छ, देशभरिका सुकुम्बासीले मलाई भन्नुभएको छ स्वतन्त्र नागरिक अभियानले अब पहल गरिदिनु पर्यो, वातावरण बनाइदिनु पर्यो भन्नुभएको छ। त्यसको लागि पनि समस्या समाधान गर्नै पर्छ। प्रधानमन्त्री हिजो पनि भन्नुभएको छ व्यवस्थित बसोबास आजको आवश्यकता हो, अव्यवस्थित बसोबासलाई व्यवस्थित बसोबासमा लिएर जाने र जग्गा जमिन नभएका सुकुम्बासीलाई लाल पूर्जा दिने, घर बनाइदिने, घाँस बाँस कपासको व्यवस्था गर्ने र सुकुम्बासीका छोराछोरीले निःशुल्क पढ्न पाउनुपर्छ। त्यो एजेन्डा हो मेरो। दलितहरूको पीडा छ डरलाग्दो हाम्रो देशमा, अझै पनि दलितहरूलाई विभेद छ, अन्याय छ, अत्याचार छ दलितमाथि। त्यो व्यवहारमै अब छ नि। अब यो सरकारले, बालेन शाहको नेतृत्व सरकारले के प्रमाणित गर्नु पर्यो भन्दाखेरि सबैलाई अधिकार दिनु पर्यो क्या, अधिकार व्यवहारमा उतार्नु पर्यो, बोलेर मात्रै हुँदैन। मेरो आग्रह छ अहिलेको समस्याको समाधान गर्नेको लागि सभामुख डोलप्रसाद अर्याललाई म भन्न चाहन्छु, डिपी अर्यालजीलाई, उहाँ मेरो जिल्लावासी पनि हो, धादिङको हो उहाँ, मेरो उहाँ नातेदार पनि पर्नुहुन्छ। सभामुख भनेको तटस्थ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। मेरो आग्रह छ सभामुखज्यूलाई, तपाईँ धादिङमा जन्मेर एउटा गरिमामय पदमा पुग्नु भएको छ, म गौरव गर्छु। उहाँ यो देशको सभामुख भन्दाखेरि सबभन्दा बढी खुसी भएको मान्छे म हुँ। त्यसैले सभामुखको भूमिका तटस्थ निष्पक्ष हुनुपर्छ, प्रतिपक्षलाई सबभन्दा बढी बोल्न दिनुपर्छ, सभामुखले सहमति खोज्नुपर्छ, सहमति, किनभने पार्लियामेन्ट सिस्टममा संसदको नेता भनेको सभामुख हो। सभामुख तटस्थ भएन भने राम्रोसँग सभा सञ्चालन हुँदैन। मेरो आग्रह छ डोलप्रसाद अर्यालजीलाई, तपाईँले गरेको कामको अहिले म आलोचना गर्ने पक्षमा छैन, तर तपाईँको भूमिका एकदम तपाईँ हृदय फराकिलो बनाउनुहोस्। तपाईँ 275 जना सांसदको नेता बन्नुहोस्। सभामुखज्यू, तपाईँको लागि यो अवसर छ। हाम्रो देशमा धेरै मान्छे सभामुख भए, तर स्वर्गीय दमननाथ ढुङ्गानाको नाम लिन्छन् मान्छेहरूले, स्वर्गीय कृष्णप्रसाद भट्टराईको नाम लिन्छन्, 15 सालमा पनि सभामुख हो, स्वर्गीय सुभाष चन्द्र नेमाङको नाम लिन्छन्। तपाईँको इतिहासमा सम्भावना भएको मान्छे पनि हो तपाईँ, एकदम अझै पनि भविष्यमा पनि सम्भावना, इतिहासमा तपाईँको पनि एकदम उच्च मूल्याङ्कन आउने पुस्ताले गर्छन्, गर्नुपर्छ। त्यसैले तपाईँ इतिहास बनाउनेतिर लाग्नुहोस् सभामुखज्यू। तपाईँलाई म शुभकामना दिन चाहन्छु। तपाईँ एकदम राम्रो काबिल मान्छे पनि हो डोलप्रसाद अर्यालजी, तर संसद सञ्चालन गर्नको लागि भने तपाईँले प्रतिपक्षको आवाजलाई पनि विशेष स्थान दिनुपर्छ। संसद भनेको प्रतिपक्षको हो, जहिले पनि लोकतन्त्रमा संसद भनेको प्रतिपक्षको मेरो आग्रह छ सभामुखज्यूलाई। इतिहासमा छ नि तपाईँले यो अवसर जुन पाउनु भएको छ नि, सभामुख बन्नु भएको छ, हामी खुसी छौँ। सानै उमेरमा राजनीतिमा तपाईँले चमत्कार गरेकै हो। धादिङमा जन्मिएको मान्छे तपाईँ देशको सभामुख बन्नु भएको छ, त्यसैले तपाईँ साझा सभामुख बन्दिन म आग्रह गर्न चाहन्छु। तपाईँको भूमिकामा अहिले म टिका टिप्पणी गर्न चाहन्न।